ज्वजलपा, नमस्ते। म चाहिँ न्युयोर्क नेवा गुठीको म चाहिँ ट्रेजर प्रेम गोपाल महर्जन। अहिले चाहिँ हामीको चाहिँ यो चाहिँ आज चाहिँ हाम्रो नेपालको चाहिँ सम्पदा, नेपालको हाम्रो चाहिँ यस देउताहरूको चाहिँ बारेमा एउटा चाहिँ सानो म चाहिँ इन्टरभ्यू दिँदैछु। बिहिबार हामीलाई चाहिँ खबर आयो, हाम्रो चाहिँ नेपाल कन्सुलर, नेपाल गभर्मेन्टबाट चाहिँ यसपालि पनि नेपालको सामान चाहिँ हजुरलाई चाहिँ देखाउँछ भनेर इन्फर्मेसन आयो। अनि साथसाथै हामी बिहिबारै चाहिँ हेर्न गएँ। त्यो बेलामा चाहिँ हाम्रो नेवा गुठीका टिमहरू विजयमान सिंह, उहाँ चाहिँ प्रेसिडेन्ट, अनि हाम्रो चाहिँ को ट्रेजर सजना महर्जन, अनि म चाहिँ तिनजना हामी हेरेर गए आएँ। साथसाथै ल अब भोलि नै हामी चाहिँ छ नि लिन आउँछौँ हामी चाहिँ भनेपछि हुन्छ, तपाईँले चाहिँ भोलि चाहिँ पेपर्सहरू चाहिँ रेडी गर्नुहोस्, तपाईँले चाहिँ भोलि दिन्छ भनेर। अनि चाहिँ हिजो शुक्रबार हिजो चाहिँ लिएर आएको टिमहरू चाहिँ हाम्रो नेवा गुठीको टिमहरू चाहिँ सजना महर्जन, अनि वीरेन्द्र मानन्धर, अनि कृष्ण दाई, वीरेन्द्र चाहिँ उहाँको नाम के, सुवर्ण शाक्य, उहाँ चाहिँ हाम्रो चाहिँ सेक्रेटरी हुनुहुन्छ। अनि अघि मैले भन्नु बिर्सेँ, हाम्रो चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ कार्यकारिणीको चाहिँ लकी श्रेष्ठ, साथसाथै फेरि चाहिँ विजयमान सिंह प्रेसिडेन्ट, उहाँले चाहिँ हिजो सामान ल्याउनु भएको थियो। त्यही कारणले चाहिँ के के सामान ल्याउनु भयो भने चाहिँ हिजो चाहिँ उहाँले चाहिँ थाङ्का तिनवटा, अनि चाहिँ मूर्तिहरू जम्मा 17वटा। यसपालि चाहिँ सानो सानोहरू 16 पिस छ, साथमा चाहिँ ठुलो एक पिस चाहिँ त्यस्तै 400 पाउन्ड जति हुन्छ होला। त्यसमा एउटा चाहिँ लोकेश्वर जस्तो लाग्छ, तर चाहिँ त्यसमा चाहिँ खुट्टा पनि छैन, टाउको पनि छैन, तर चाहिँ त्यो पनि चाहिँ छ। अनि अर्को चाहिँ साथसाथै चाहिँ ठुलो तिनवटा चाहिँ थाङ्काहरू चाहिँ त्यो चाहिँ पनि उहाँले चाहिँ हाम्रो चाहिँ नेपाल कन्सुलर अथवा चाहिँ हाम्रो चाहिँ गभर्मेन्टले भन्नुभएको छ, त्यो चाहिँ थाङ्का तिनवटा चाहिँ काठमाडौँको चाहिँ एटुम्बालको चाहिँ भन्नुभएको थियो। त्यही कारणले चाहिँ त्यो तिनवटा चाहिँ थाङ्का चाहिँ काठमाडौँ एटुम्बालको भयो। अनि अर्को चाहिँ एउटा चाहिँ हामीसँग त्यहाँ पछि म हजुरलाई चाहिँ फोटो देखाउँछु, भिडियो देखाउँछु, त्यहाँ चाहिँ एउटा चाहिँ लोकेश्वर छ। लोकेश्वर एउटा पनि एउटा हाम्रो चाहिँ बुङ्गमतीको भयो पाटनको। अनि अर्को चाहिँ 15वटा चाहिँ भन्नु पर्यो। त्यो चाहिँ कहाँको भनेर थाहा थिएन। अब हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ यो चाहिँ हामी चाहिँ नेपालमा चाहिँ पुर्याउँछौँ। अनि यो चाहिँ नेपालमा चाहिँ यो चाहिँ मेन हामीले चाहिँ पुर्याउने चाहिँ मेन चाहिँ पुरातत्वलाई पुर्याउँछौँ। त्यसपछि चाहिँ थाहा नभएको चाहिँ सामान हाम्रो चाहिँ सबै चाहिँ काठमाडौँको सङ्ग्रहालयमा म्युजियममा जान्छ। अनि चाहिँ अर्को चाहिँ थाहा भएको ठाउँ ठाउँमा चाहिँ जान्छ। तर चाहिँ यो चाहिँ सामान चाहिँ यसपालि चाहिँ अब यो चाहिँ अब आउने चाहिँ सोमबारे नै यो चाहिँ काठमाडौँ चाहिँ लिएर जान्छ। बरु चाहिँ ठुलो चाहिँ एउटा चाहिँ लोकेश्वर चाहिँ अब चाहिँ त्यो चाहिँ हेभी भएको हुनाले हामीले चाहिँ कार्गोबाट नै पठाउनुपर्छ। अनि चाहिँ अर्को चाहिँ यसमा चाहिँ एउटा चाहिँ मलाई चाहिँ एकदम चाहिँ खुसीको खबर, यो चाहिँ मैले चाहिँ सुनेअनुसार चाहिँ हजुरलाई चाहिँ म चाहिँ भन्न चाहन्छु। यो तिनवटा चाहिँ थाङ्का चाहिँ 40 वर्ष अगाडि नै चोरी भएर चाहिँ हाम्रो चाहिँ म्युजियममा चाहिँ सेल गरेको रहेछ होइन। अनि साथसाथै अर्को चाहिँ सामान पनि त्यो चाहिँ मलाई थाहा भएन, त्यो अर्को चाहिँ त्यो चाहिँ मेन चाहिँ थाङ्का चाहिँ मेन चाहिँ 40 वर्ष अगाडि रहेछ। अनि अलमोस्ट चाहिँ सबै चाहिँ हाम्रो चाहिँ थाङ्का मूर्तिहरू चाहिँ अलमोस्ट चाहिँ 17 सेन्चुरी, 18 सेन्चुरी, 19 सेन्चुरीको चाहिँ छ होइन। तर एउटा चाहिँ खुसी एकदम म चाहिँ खुसी छु आज, किन चाहिँ छ भनेको हाम्रो देशको हाम्रो चाहिँ सम्पदा, हाम्रो धन सम्पत्ति, हाम्रो चाहिँ नेपालको धन सम्पत्तिहरू आफ्नो ठाउँमा चाहिँ नेपालमा चाहिँ पठाउन पाए हामी धेरै नै चाहिँ खुसी छौँ होइन। साथसाथै हाम्रो चाहिँ भगवानहरू पनि एकदम चाहिँ मेरो विचारमा एकदम खुसी नै हुन्छ। किनभने चाहिँ छ नि हाम्रो चाहिँ पहिल्यैदेखि चाहिँ होइन।
अब हामी बच्चा पालादेखि नै हामीले चाहिँ थाहा भएको अनुसार हाम्रो करोडौँ मान्छेले चाहिँ छ नि बिहानदेखि चाहिँ होइन हामी चाहिँ खाजा नखाइकन चिया चाहिँ नपिकन बिहानदेखि पूजा गरेर होइन धुप बालेर घन्टी बजाएर कस्तो चाहिँ पूजा गर्ने सामानहरू होइन। तर यस चाहिँ यही सामान चाहिँ हाम्रो चाहिँ काठमाडौँ चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो सामान चाहिँ पुग्यो भने चाहिँ हाम्रो चाहिँ मूर्ति भनौँ कि होइन थाङ्का भनौँ साह्रै चाहिँ खुसी चाहिँ भएको जस्तो मलाई लाग्छ अहिले चाहिँ मैले चाहिँ थाङ्का हेर्दाखेरि। अनि अर्को एउटा चाहिँ के भयो भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ थाङ्का मात्र होइन कि यो चाहिँ मूर्ति मात्र होइन कि जस चाहिँ यो हाम्रो चाहिँ नेपालको यो मेन चाहिँ हाम्रो धन सम्पत्ति नै भयो होइन। अब किन यो चाहिँ 16 सेन्चुरी 17 सेन्चुरीको यस्तो चाहिँ कलाहरू यस्तो चाहिँ हामीले चाहिँ अब मैले चाहिँ के भन्नु चाहिँ अब एक्सप्लेन पनि गर्ने जस चाहिँ हजुरले चाहिँ एकदम चाहिँ बुझिनुहोस्। किन चाहिँ मैले भनेको यस्तो चाहिँ मलाई पनि चाहिँ कस्तो चाहिँ मनै चाहिँ कस्तो यो आर्टहरू हेर्दाखेरि एकदम मनै कस्तो चाहिँ छ नि एकदम अब हेर्दाखेरि हामीले चाहिँ पाएको एकदम चाहिँ धेरै नै खुसी चाहिँ छौँ। तर कहिलेकाहीँ चाहिँ छ नि यस्तो चाहिँ सामानहरू पहिला पहिलाको मान्छेले कसरी चाहिँ चोरेर कसरी चाहिँ बेचेर ल्यायो होला भने त्यसमा चाहिँ एउटा चाहिँ एकदम दुःख छ। किनभने चाहिँ छ नि हामी चाहिँ हाम्रो चाहिँ आफ्नै नेपालको होइन यो चाहिँ धन सम्पत्ति हो नि होइन एकदम होइन अब चाहिँ प्रपर्टी चाहिँ भन्नु पर्यो। यस्तो चाहिँ सामानहरू खोइ कसरी पहिला चाहिँ त्यस्तो भइआएर होला होइन। कहिलेकाहीँ चाहिँ यस्तो चाहिँ अगाडि नै चाहिँ यो थाङ्का भयो मूर्ति भयो अगाडि नै चाहिँ हामीले चाहिँ हेरेर चाहिँ हामीले चाहिँ यस्तो विचार गर्दाखेरि चाहिँ कसरी त्यस्तो भयो होला कसरी होला भने एकदम म चाहिँ विचार गर्छु। किन चाहिँ छ नि हाम्रो अब भन्नुपर्ने चाहिँ हाम्रो चाहिँ यो चाहिँ स्ट्याचुमा अब फर्स्ट चाहिँ हामीले चाहिँ स्ट्याचु चाहिँ छ नि हामीले चाहिँ हेर्दाखेरि मैले एक्सपिरियन्स गर्नुअनुसार फर्स्ट हामीले चाहिँ छ नि फेस चाहिँ हामीले चाहिँ हेर्नुपर्छ भन्छ। अनि फेस हेरेपछि हाम्रो आँखा र आँखा चाहिँ जुटाउने, जस चाहिँ इङ्ग्लिसमा चाहिँ I contact गर्ने। त्यसपछि उहाँको आँखा र उहाँको हामीले कन्ट्याक्ट भयो भने मनमा चाहिँ छ नि हामीले के भएको फिल गरेर अनि त्यसपछि चाहिँ माथिदेखि तलसम्म हामीले चाहिँ हेर्ने भनेर मैले चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ पहिले चाहिँ सिकेको चाहिँ थिएँ। अनि अर्को चाहिँ अब साथसाथै चाहिँ छ नि अब किन चाहिँ आज मैले चाहिँ सानोबाट चाहिँ सानो एउटा चाहिँ इन्टरभ्यू दिएछ। यस चाहिँ अब सब हाम्रो मेन चाहिँ नेवा गुठी न्युयोर्कको टिमहरूलाई मनदेखि हृदयदेखि धेरै धेरै धन्यवाद। अनि त्यसपछि हाम्रो न्युयोर्क गभर्मेन्टलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद। अनि त्यसपछि हाम्रो चाहिँ नेपाल जनरल कन्सुलरलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद। अनि उहाँ सर हुनुहुन्छ हाम्रो चक्र दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ गभर्मेन्टको चाहिँ उहाँको नाम हो चाहिँ हिलारी, मिसेस हिलारी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि साथसाथै हाम्रो चाहिँ एकदम मिहिनेत गर्ने हाम्रो चाहिँ नेवा गुठीको प्रेसिडेन्ट विजयमान सिंह र अनि सबै परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि दाइ, अब आजको जुन आज सामान हजुरको ठाउँमा छ, यहाँ कलेक्सन गरेर राख्नु भएको छ होइन, त्यो सामानको मूल्य चाहिँ कति जति होला सबै सामानको?
ओ भाइ, त्यो पनि यो चाहिँ एकदम मलाई चाहिँ नि यस्तो आशा नै आउने जस्तो छ होइन। अब हाम्रोको एउटा चाहिँ यतापट्टि त्यो चाहिँ यता हेर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ जुजु भन्छ, यो महाराष्ट्र जस्तो नि जस्तो त्यसो लाग्छ त्यो आर्ट चाहिँ छ नि। अनि दुईवटा चाहिँ वाइफ जस्तो लाग्छ। त्यो चाहिँ हामीले चाहिँ रेकर्ड हामीले चाहिँ रिपोर्ट अनुसार त्यसको चाहिँ अहिलेको चाहिँ $1 मिलियन छ। अनि सेकेन्ड वान चाहिँ उहाँले चाहिँ दिएछ $75,000। अनि उतापट्टिको पनि अलमोस्ट $1 मिलियन। अनि अर्को चाहिँ ठुलो चाहिँ फेस र यो खुट्टा चाहिँ छैन, त्यसको पनि $1 मिलियन।
हजुर, विभिन्न टाइममा नेवा गुठीले यसरी पुरातात्विक सामानहरूलाई नेपाल फिर्ता पठाउँदैछ भने विभिन्न ठाउँबाट, अमेरिकाको विभिन्न राज्यबाट म्युजियममा राखेको होस् अथवा अरू ठाउँबाट राखेर त्यो ठाउँबाट ल्याएर चाहिँ नेपाल सरकारलाई, नेपालको पुरातात्विक विभागलाई चाहिँ नेवा गुठी अमेरिका न्युयोर्कले हस्तान्तरण गरिरहेको छ होइन दाइ? अहिलेसम्म हजुरहरूले कति सामानहरू चाहिँ नेपाल सरकारलाई फिर्ता गरिसक्नुभयो?
ओ भाइ, एउटा पनि यो पनि चाहिँ एकदम चाहिँ राम्रो चाहिँ प्रश्न सोध्नुभयो। हामीले चाहिँ 2024मा पनि त्यो बेलामा पनि हामीले चाहिँ सेम न्युयोर्क नेवा गुठी टिमहरूले चाहिँ त्यो बेलामा चाहिँ फर्स्ट हामीले गरेको दुईवटा चाहिँ भैरव अनि एउटा चाहिँ शिव र पार्वती, अनि अर्को चाहिँ यो चाहिँ शिव र चाहिँ यो पार्वती चाहिँ भक्तपुरको भयो होइन। अनि अर्को चाहिँ एउटा चाहिँ पाटनको पनि चाहिँ त्यो पनि त्यो एउटाको नाम मैले बिर्सेँ। जे चाहिँ एउटा चाहिँ छ नि मेरो टोलको नै भन्नु पर्यो, यो मामा घरको अगाडिको भयो, त्यो चाहिँ च्यासलको भयो, त्यो चाहिँ एउटै ढुङ्गाको भयो। अनि अर्को चाहिँ सेकेन्डमा चाहिँ भक्तपुरको भयो। अनि दुईवटा चाहिँ हाम्रो चाहिँ गोर्खाको चाहिँ छ नि दोलखा भीमसेनको, त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ पनि 2024मा हामीले चाहिँ काठमाडौँमा लिएर पुर्याएर आएँ। अहिले चाहिँ त्यो चाहिँ दुईवटा चाहिँ ठाउँमा चाहिँ पुगिसक्यो। अनि अहिले चाहिँ दोलखा भीमसेनको चाहिँ गोर्खाको चाहिँ त्यो चाहिँ जब चाहिँ त्यो भनौँ त्यो भैरव दुईवटा चोरी भएको चाहिँ त्यो मन्दिर चाहिँ जब चाहिँ मैले चाहिँ सुनेको अनुसार जब नेपालमा भूकम्प आयो अनि त्यो मन्दिर चाहिँ भूकम्पले चाहिँ छ नि चाहिँ के भन्छ त्यो बिग्रेको हुनाले अहिले त्यो चाहिँ नयाँ नै बनाएर अहिले चाहिँ जे चाहिँ अहिले बनाउँदैछ, अहिले रेडी भएको छैन। त्यही कारणले चाहिँ उहाँ चाहिँ भगवान् दुईवटा चाहिँ भैरव दुईवटा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ सङ्ग्रहालय चाहिँ काठमाडौँको सङ्ग्रहालय नेपाल म्युजियममा चाहिँ राखेको छ। अनि त्यही कारणले चाहिँ अब यो चाहिँ यो टाइममा चाहिँ अब हामी चाहिँ सेकेन्ड चाहिँ चोटि भयो, सेकेन्डचोटि भयो। अनि चाहिँ तर चाहिँ एउटा चाहिँ सबैहरूलाई चाहिँ अब यो हाम्रो चाहिँ सबै अब चाहिँ हाम्रो चाहिँ सबै हाम्रो भनौँ न अब सबै परिवारलाई भनौँ न यो चाहिँ हामी चाहिँ म सेयर गर्छु। किन चाहिँ हाम्रो चाहिँ यो नेपालको जति पनि मैले चाहिँ म्युजियममा चाहिँ होइन, मैले चाहिँ कहिलेकाहीँ म्युजियममा जान्छु, जति पनि म्युजियममा छ त्यो सकभर चाहिँ म यो चाहिँ हामीले चाहिँ हेरिरहनु भएको हाम्रो चाहिँ मिडियाको मान्छे भनौँ कि हाम्रो चाहिँ यो चाहिँ भिडियो हेरेको चाहिँ सब हाम्रो चाहिँ ले चाहिँ सकभर चाहिँ छ नि आफ्नो चाहिँ अब हुन्छ नि चाहिँ यो मूर्तिहरू भयो, थाङ्काहरू भयो, धेरै अमेरिका ठाउँमा चाहिँ छ। तर चाहिँ मैले चाहिँ यो एक्सपिरियन्स चाहिँ गरेको अनुसार हाम्रो यो गभर्मेन्ट सरकारले पनि यो चाहिँ यहाँको भने यहाँको उहाँले दिँदैन। फर्स्ट नम्बर चाहिँ नेपालमा चाहिँ कुन ठाउँको हो, अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ पुरातत्व विभागमा चाहिँ एप्लिकेसन दिनुपर्छ हामीले चाहिँ थाहा भएको अनुसार। अनि त्यहाँबाट फेरि यता चाहिँ अमेरिकाको चाहिँ न्युयोर्क कन्सुलरलाई चाहिँ एप्लिकेसन चाहिँ आउँछ। अनि त्यसपछि बल्ल यहाँको चाहिँ गभर्मेन्टले चाहिँ एप्लिकेसन चाहिँ जान्छ। अनि त्यसपछि त्यहाँको र यहाँको चाहिँ ठ्याक्कै चाहिँ भनौँ न म्याच चाहिँ भयो भने अनि हाम्रो गभर्मेन्टले चाहिँ म्युजियमै होस् होइन पसलै होस्, अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँलाई चाहिँ के भन्छ हामीलाई चाहिँ एप्रुभल चाहिँ दिनुहुन्छ। हजुर
हजुर, यो फिर्ता गर्ने प्रक्रिया त कति गाह्रो छ, नेपालबाटै प्रमाणित गरेर यो ठाउँको भनेर प्रमाणसहित पेश गरिसकेर अनि उहाँहरूले त्यसलाई एप्रुभ गरेर अनि त्यो प्रोसेस कति लामो छ होइन। यहाँ आइसकेपछि कैयौँ वर्षदेखि आएको हुन्छन्, त्यो कतिपय प्रमाण पनि हुँदैनन् होइन। तर दाइ हजुरको विचारमा यो कस्तो मान्छेहरूले चाहिँ यसरी यहाँसम्म ल्याउँछन् होला र तिनीहरूलाई चाहिँ नेपाल सरकारले कस्तो कारबाही गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हो, यो पनि एकदमै चाहिँ एकदम मनासिक नै चाहिँ यो चाहिँ प्रश्न हो होइन। म पनि यो पर्सनलबाट चाहिँ नि यो चाहिँ म चाहिँ भन्न चाहन्छु चाहिँ किन चाहिँ मैले पर्सनल पनि चाहन्छु नि, म पनि एउटा चाहिँ नेपाली भएर होइन, म पनि बच्चादेखि नै होइन किन चाहिँ ह्यान्डिक्राफ्टमा चाहिँ एकदमै म चाहिँ इन्ट्रेस्ट पनि छु होइन, एकदम मन परेको मन पनि पर्छ। अब यो चाहिँमा मेरो विचारमा चाहिँ उहाँहरूलाई चाहिँ अब चाहिँ खास अब यो हामीले चाहिँ कसो भनौँ भने चाहिँ अब जस चाहिँ मेरो विचारमा चाहिँ उहाँलाई चाहिँ एकदम भयानक भन्नुपर्ने कि के भने त्यो ठुलो नै चाहिँ कारबाही गर्नुपर्छ जस्तो छ। किनभने चाहिँ जिन्दगीभर नै चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ समातेपछि जे चाहिँ अर्को चाहिँ चोटि चाहिँ नगरोस्, त्यसो चाहिँ ठुलो चाहिँ कारबाही गर्नुपर्छ भने। किन चाहिँ भाइ चाहिँ हाम्रोमा चाहिँ धेरै चाहिँ कला जसै चाहिँ हाम्रो चाहिँ मूर्तिहरू भयो, थाङ्काहरू भयो, जे हामी अब अस्ति पनि चाहिँ काठमाडौँ गयो भने कति ठाउँमा चाहिँ छ नि, कति कति ठाउँमा चाहिँ अब फर्स्ट चाहिँ पहिलेको कुरामा चाहिँ पहिला हामीले फर्स्ट टाइम चाहिँ यहाँबाट चाहिँ चोरेर ल्याएको त्यही भैरव र अनि त्यो अर्को दुईवटा मूर्ति लिएको जा भने कति मान्छेले चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ हामीले चाहिँ कथा भन्नुभएछ। हामीहरूको चाहिँ यहाँ पाटनको यहाँ गावालको पनि छैन, यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ एउटा चाहिँ के भन्छ उतापट्टि मङ्गल बजारको कति हाम्रो चाहिँ कति सुन्दर चोक भन्छ, कुन कुन धेरै ठाउँमा चाहिँ त्यस्तो चाहिँ सामान चाहिँ त्यहाँ हाम्रो चाहिँ चोरेर चाहिँ विदेशमा चाहिँ जस चाहिँ लिएर चाहिँ गइसकेको छ। तर चाहिँ अब त्यो चाहिँ सामान चाहिँ म सबैलाई चाहिँ म बिन्ती नै गर्न चाहन्छु होइन, सकभर हाम्रो चाहिँ होइन सकभर चाहिँ हामी नेपाली नेपाली भएर हामीले सकभर चाहिँ छ नि हामी एउटै चाहिँ छ नि भनौँ न एउटै चाहिँ हाम्रो चाहिँ अब हामी चाहिँ के भनौँ एकदम चाहिँ मिलेर एउटै चाहिँ छ नि टिम जस्तो गरेर यस्तो चाहिँ काम गर्यो भने हामीले चाहिँ धेरै चाहिँ छ नि अमेरिकामा चाहिँ जति पनि चाहिँ स्ट्याचु चाहिँ मूर्तिहरू, यो पोहोहरू, थाङ्काहरू होइन, जति पनि सामानहरू छ हामी चाहिँ सबै मिलेर हामी चाहिँ गऱ्यो भने हामीले अफकोर्स किन चाहिँ लान चाहिँ सक्दैन, अफकोर्स हामीले लान सक्छौँ। किनभने चाहिँ छ नि हामीले 100% हामीले लान सक्छौँ। हामीले चाहिँ भन्छ नि होइन, एउटा चाहिँ उखानकोले चाहिँ हामीले चाहिँ सास छ भने चाहिँ आश हुन्छ होइन, त्यसो भने जस्तै होइन अब चाहिँ सासै भने चाहिँ कसरी चाहिँ बाँच्छ होइन, त्यसो भने चाहिँ हामीले चाहिँ मिहिनेती चाहिँ गऱ्यो भने अफकोर्स किन चाहिँ हाम्रो चाहिँ सामान चाहिँ हाम्रो नेपालमा लिएर जानु चाहिँ पाउँदैन जस्तो लाग्छ।
हजुर। अनि अब यो हामीले हजुरहरू हामी आफैले पनि एउटा सानोबाट खेलेको ठाउँ देखिरहेको कुराहरू अहिले एक्कासी यसरी विदेशमा देखिन्छ होइन। हजुरको विचारमा चाहिँ यसरी नेपालबाट मूर्तिहरू, नेपालका गरगहनाहरू, नेपालका पुरातात्विकहरू यसरी चोरी गर्ने गिरोहहरू जुन पहिलेबाटै सक्रिय छन् होइन, हामी नेपाली जनता, तपाईँहरूले हामी नेपाली नागरिकले चाहिँ के गर्दाखेरि चाहिँ ती मानिसहरूलाई यो सामानहरू, नेपालको पुरातात्विक सामानहरू चोर्नबाट चाहिँ रोक्न सक्छौँ जस्तो लाग्छ हजुरको विचारमा?
यो अब यो चाहिँ मैले कसरी भन्ने है, अब खास त चाहिँ वास्तवमा चाहिँ अब त पहिले अहिलेसम्म त ल्याइसक्यो होइन। अब मेरो विचारमा अब त्यही कुरा आउँछ होइन। मेरो विचारमा अब चाहिँ छोटकरी भन्दाखेरि मेन चाहिँ सरकार नै चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। कसो होला मेरो विचारमा चाहिँ सरकारी चाहिँ हाम्रो चाहिँ राम्रो भयो भने किन चाहिँ यस्तो चाहिँ सामानहरू चाहिँ छ नि भाइ चाहिँ छ नि यो यस्तो चाहिँ विदेशमा आउँदैन जस्तो छ। कसो होला है किन भाइ, किन चाहिँ छ नि हामी चाहिँ एउटा चाहिँ अब त्यही भएर चाहिँ सरकारी चाहिँ हाम्रो चाहिँ हामी चाहिँ छ नि एकदम चाहिँ भनौँ न अब स्ट्रङ भन्नु पऱ्यो, बलियो भयो भने यस्तो चाहिँ हाम्रो चाहिँ सम्पदाहरू यस्तो चाहिँ हाम्रो चाहिँ जस्तै हाम्रो कलाहरू चाहिँ यस्तो चाहिँ बाहिर जाने जस्तो लाग्छ।
हजुर,
कसो होला भाइ है होइन?
छैन, एकदमै एकदमै हजुर, डेफिनेटली हो। र हामी नागरिकले पनि सचेत हुनु पर्यो, हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा हो, हामीले माया गर्नुपर्छ भन्ने कुरा हामीले पनि सोच्नु पर्यो होइन।
अँ
र सरकारले पनि नागरिकहरूलाई, नागरिकले गरेको कामहरूलाई सरकारले पनि सहयोग गर्दै जानु पर्यो भने अब यसरी विदेश आउने क्रममा त एयरपोर्टहरूबाट ट्रान्जिट हुन्छ, यी कुराहरूलाई स्ट्रिक्ट गरेर जानु पर्यो होइन।
हजुर हजुर हो हो
हजुर, त्यसरी रोक्दै जानु पर्यो होइन। हजुर, एकदमै दाजु thank you, समयको लागि एकदमै धेरै धेरै धन्यवाद।
अँ
हजुरलाई अन्तिममा केही भन्नु छ? तपाईँहरूलाई हेरिराख्ने अनलाइनबाट अफलाइनबाट सारा संसारका दर्शकहरूले यति राम्रो काम गरिराख्नु भएको छ होइन, सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अँ ओ एकदम ल भाइ, एकदम धेरै धेरै चाहिँ धन्यवाद होइन। म के भन्न चाहन्छु भने अब सकभर चाहिँ यो चाहिँ हाम्रो चाहिँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ सबैले चाहिँ हाम्रो चाहिँ हेरिराख्नु भएको, अब हेरिराख्नु यस चाहिँ हामीले चाहिँ यो चाहिँ आजको यो चाहिँ भनौँ न चाहिँ भिडियो भनौँ कि आजको यो चाहिँ एउटा चाहिँ सानो चाहिँ मेरो चाहिँ इन्टरभ्यू चाहिँ हेर्नु भएको अथवा चाहिँ सब परिवारहरू भन्नु पर्यो, सबहरूलाई चाहिँ के गर्न चाहन्छ भने सब हामी हजुरलाई पनि चाहिँ सेयर पनि गरिदिनुहोस् होइन, लाइक पनि गरिदिनुहोस्, कमेन्ट्स पनि गरिदिनुहोस् होइन, अनि सबैहरूको चाहिँ माया पनि दिनुहोस् होइन, अनि त्यसपछि सबैलाई पनि चाहिँ सहयोग गरिदिनुहोस् होइन। अब चाहिँ हामी चाहिँ नेपालको चाहिँ सामान चाहिँ होइन, हामीले चाहिँ अब एउटा चाहिँ म्युजियममा गएर यस्तो सामान देखियो, यस्तो भयो भनेर हामीले इन्फर्मेसन गर्नुहोस् होइन। अब फेरि अस्तिको पहिलाको कुरा चाहिँ अस्ति पनि चाहिँ नेपाल गएको भने चाहिँ यस्तो सामान यहाँ छ, यहाँ छ भनेर त्यतिबाट हामीलाई चाहिँ इन्फर्मेसन दिएर पनि धेरै हामीलाई चाहिँ हामी धेरै खुसी छौँ होइन। धेरै चाहिँ हामीलाई चाहिँ सबैलाई चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ। कसो होला भाइ, मेरो विचार हो किन चाहिँ यो चाहिँ सबैले चाहिँ हाम्रो चाहिँ हेरिराख्नु भएको हुनाले हाम्रो चाहिँ सबै नेपाली चाहिँ परिवारहरूले चाहिँ हामीलाई चाहिँ अब फर इक्जाम्पल म्युजियममा पनि कतिहरू चाहिँ मूर्तिहरू छ, कति थाङ्काहरू छ होइन।
हजुर, एकदमै एकदमै
हामीले चाहिँ सबैले चाहिँ एउटै चाहिँ छ नि, एउटै भएर हामीले चाहिँ एकदम चाहिँ के भन्छ मिहिनेत गऱ्यो भने त्यो चाहिँ काम 100% नै सक्सेस हुन्छ, हो किन भाइ?
हजुर, एकदमै हजुर हजुर।
त्यही हो। किन चाहिँ अब एउटा चाहिँ किन चाहिँ अब भाइलाई चाहिँ अब एउटा पर्सनल भन्दा किन चाहिँ म पनि चाहिँ अब लास्टमा भन्छु होइन, भाइले पनि चाहिँ अब मैले भनेको छैन, किन चाहिँ म चाहिँ बच्चादेखि नै चाहिँ बाहिर चाहिँ आएको भयो होइन। किन चाहिँ म त चाहिँ किन चाहिँ 13 वर्षदेखि बाहिर आएको भयो।
ए
अनि फेरि चाहिँ म चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ आमा बाबाहरूले चाहिँ कहिले पनि नेपाली बोल्दैन थियो। अब केही गल्ती भएमा चाहिँ एकदम म चाहिँ माफी माग्न चाहन्छु, किन चाहिँ हामी जहिले पनि चाहिँ घरमा नेवार भाषै बोल्छ, त्यही कारणले हामीलाई चाहिँ नेपाली भाषा बोल्ने अलिक तलमाथि हुन्छ, अलिक हुन्छ भाइ होइन।
होइन, ठिक छ।
त्यसको लागि धेरै चाहिँ क्षमा गर्नुहोस् होइन। अब भाइले चाहिँ लास्टमा चाहिँ केही चाहिँ क्वेसन छ भने भन्नुहोस् होइन, फेरि म चाहिँ भन्न चाहन्छु।
होइन, सम्पूर्ण कुराहरूको जानकारी हामीले पाइ पनि सक्यौँ हजुरको कुरामा भने। अब डिटेल्समा हामी सामान पनि हेर्छौँ होइन, कुन कुन सामानहरू नेपाल सरकारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ त्यसको जानकारी पनि हामी सम्पूर्ण डिटेल्स हामी दर्शकवृन्दहरूलाई दिन्छौँ अहिले है।
हजुर, हस्, धन्यवाद।
हजुर, Thank you. हजुर हजुर। ए लोकेश्वर है, हजुरको यो कहिले बनेको रहेछ?
यो चाहिँ उहाँले यहाँ लेखेको छ, यो चाहिँ 17 सेन्चुरीको रहेछ।
17 सेन्चुरी है।
हजुर, यो 17 सेन्चुरी।
ए हजुर हजुर हजुर। भनेपछि यो कहिले यहाँ चोरी भएर आएको रहेछ?
यो हामीले चाहिँ सुनेको अनुसार 40 वर्ष अगाडि चाहिँ चोरेर चाहिँ अमेरिकामा चाहिँ ल्याएको रहेछ।
ए 40 वर्ष अगाडि। यसको मूल्य अहिलेको मूल्य कति छ होला यो?
हामीले चाहिँ यो चाहिँ प्राइस दिएअनुसार यसको चाहिँ $1 मिलियन चाहिँ पर्छ।
ए हजुर हजुर।
यो चाहिँ खास चाहिँ अब यो त अक्सरमा त अब मैले एक्सपिरियन्स अनुसार यो त अब यसको त मिलियन मिलियन डलर जान्छ, किन चाहिँ यो त हामीहरूको चाहिँ नेपालको हाम्रो यो नेवारले चाहिँ पो भन्छ होइन, हामी नेपालीले थाङ्का भन्छ। यसको त चाहिँ मूल्य नै छैन, किनभने चाहिँ यो हामीहरूको चाहिँ जति जति टाढा हेरे पनि त्यतिको नै चाहिँ छ नि ठ्याक्कै यो लोकेसन नै बसेको जस्तो हुन्छ। अगाडि बसेर पनि यो त सबै चाहिँ के भन्छ आर्ट हुन्छ। फेरि चाहिँ यो चाहिँ छ नि, एउटा चाहिँ छ नि पहिले जमानाको चाहिँ यो चाहिँ आर्ट चाहिँ यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ ह्याङ्गो भन्छ होइन, ह्याङ्गो भनेको यस्तो चाहिँ कुरा पढाएपछि चाहिँ नेवारले लेखेको थाङ्का रहेछ यो। त्यही कारणले चाहिँ छ नि यो चाहिँ अहिलेको चाहिँ भ्यालु चाहिँ मिनिमम $1 मिलियन।
हजुर। ए हजुर। भनेपछि हजुरसँग अर्को पनि छ है?
हस्, अब यो चाहिँ यसमा जाउँ होइन। अब यो चाहिँ यो पनि चाहिँ यो चाहिँ के लेखेको छ भने यो चाहिँ यहाँ त उहाँले चाहिँ छ नि नाम त चाहिँ बढेको रहेछ यस्तो। यो अब यहाँ चाहिँ फेरि चाहिँ भैरव छ होइन,
हजुर
ऊ छ। मैले पनि यो चाहिँ एक्ज्याक्टली के नाम चाहिँ के भने चाहिँ थाहा भएन, किन चाहिँ छ नि अब मैले पनि थाहा भएन।
हजुर हजुर।
यहाँ पनि चाहिँ
तर एकदमै पुरानो होइन?
पुरानो, अब यो पनि चाहिँ
हजुर, 17 सेन्चुरी।
17 सेन्चुरी।
ए हजुर
यसको चाहिँ मूल्याङ्कन हाम्रो चाहिँ यसको चाहिँ उहाँले चाहिँ भन्नुभयो थियो हामीलाई चाहिँ न्यु गभर्मेन्टले यसको चाहिँ 75,000 दिएको छ अलमोस्ट। यो पनि चाहिँ नियर 1 मिलियन नै डलर पऱ्यो।
हजुर हजुर, US dollar है।
हजुर।
हजुर हजुर। अनि अर्को यहाँ पनि छ है।
अब यो चाहिँ यो आयो चाहिँ यसको चाहिँ बरु यो चाहिँ छ नि, यो चाहिँ गङ्गा सिंह त्यो चाहिँ 12 विथ his wife चाहिँ लेखेको छ होइन।
हजुर। ए हजुर।
अब यो चाहिँ अब के भने यो चाहिँ हामीले जस्तै यस्तो हेर्दाखेरि चाहिँ जुजु भनेपछि किङ जस्तो नै भयो पऱ्यो होइन। यो पनि चाहिँ 1 मिलियन डलरको चाहिँ प्राइस राखेको छ।
ए हजुर
अनि यो चाहिँ हजुरले चाहिँ यहाँ यो चाहिँ सबै छ नि हाम्रो चाहिँ हामी फेरि अघि भनेपछि चाहिँ पो भन्छ, पो भनेको पहिला यो चाहिँ के भन्छ लिपिहरूको यहाँ सबै लेखेको छ।
हजुर। ए लिपिहरू। हजुर।
यहाँ त्यहाँ सबै लेखेको छ। यो यस्तो हेऱ्यो भने कहिले कहिले चाहिँ यस्तो खुसी छ कि यस्तो ठाउँमा यस्तो चाहिँ लिपि लेखेको छ।
ए भनेपछि यो के हो भन्ने कुरा त्यहाँ कथा त्यहाँ लेखेको छ होला सबै है।
हजुर हजुर हजुर।
हजुर। ए हजुर हजुर।
अघिको मैले भने अघिको यसमा पनि चाहिँ लेखेको थियो।
ए हजुर।
हजुर
ए हजुर। अब यो कुरा अब योहरू भनिदिनु न।
हजुर हजुर।
हजुर।
अब यसमा चाहिँ भन्दाखेरि ठुलो चाहिँ हामीले चाहिँ इन्फर्मेसन पाएको अनुसार यो चाहिँ लोकेश्वर होइन, यो चाहिँ हाम्रो पाटनको चाहिँ बुङ्गमतीको भनेको थियो। अनि अर्को चाहिँ यो बाइक चाहिँ छ नि, अब यो कहाँको भनेर हामीले चाहिँ पनि चाहिँ उहाँलाई चाहिँ थाहा छैन पऱ्यो त।
हजुर।
अनि उहाँहरूले चाहिँ हामीले चाहिँ अब यो हाम्रो नेपालको सङ्ग्रहालय म्युजियममा जान्छ होइन, अनि त्यहाँबाट चाहिँ हामी चाहिँ के भन्छ कुल्छे भन्छ। कुल्छे भनेको घर घरमा चाहिँ थापना गरेको चाहिँ देउताहरू जस्तो मलाई लाग्छ कि।
ए हजुर हजुर
अब यस्तो ठुलो भएको चाहिँ हाम्रो चाहिँ मोनास्ट्री चाहिँ टेम्पलको जस्तो यो यस्तो भयो होइन।
हजुर।
अब यो सानो सानो चाहिँ छ नि, मेरो चाहिँ पर्सनली चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ घर घरको जस्तो लाग्छ। हजुर हजुर।
ए अब यो यसलाई कहिले हस्तान्तरण गर्दै हुनुहुन्छ यहाँले?
अब यो चाहिँ छ नि, अब यो अब आउने सोमबार हाम्रो चाहिँ प्रेसिडेन्टज्यू विजयमान सिंह यो चाहिँ उहाँले चाहिँ यो सबै प्लेनबाट लिएर जान्छ, अनि प्लस चाहिँ थाङ्का पनि उहाँले लिएर जान्छ। अनि एउटा चाहिँ यहाँ चाहिँ छैन होइन, त्यो एउटा मात्र चाहिँ यो चाहिँ हजुरलाई चाहिँ अब यहाँ सामान नभए पनि एउटा चाहिँ हजुरलाई भिरमा देखाउँछु। त्यो चाहिँ 400 पाउन्ड जति छ होइन।
ए हजुर।
अनि हामीले चाहिँ फेरि प्लेनबाट लिएर जानु मिल्दैन, त्यो चाहिँ हामीले चाहिँ कार्गो गर्नुपर्छ होइन।
ए हजुर।
त्यही हिसाबले चाहिँ कार्गोको हिसाबले हामीले चाहिँ छ नि त्यहाँ राखेको छु। हजुरलाई चाहिँ यस्तो चाहिँ म देखाउँछु, यस्तो चाहिँ दुःख लाग्छ कि हेर्नुहोस् न, यो पनि चाहिँ म जन्मेको पाटन नै हो होइन।
ओ हजुर हजुर।
यसको भाइ टाउको पनि छैन, खुट्टा पनि छैन, हेर्नुहोस् त। यो मेरो विचारमा हामीले चाहिँ यसो हेर्दाखेरि, यहाँ यसो हेर्दाखेरि मेरो विचारमा यो चाहिँ करुणामय जस्तो लाग्छ। करुणामय भनेको लोकेश्वर।
हजुर हजुर।
यो एउटा मात्र चाहिँ हामीले चाहिँ काबु गर्नुपर्छ।
ए यो कसरी यो खुट्टाहरू यो टाउकोहरू नभएको होला?
मैले यो चाहिँ भाइ, यो चाहिँ मैले चाहिँ छ नि, यो मैले चाहिँ एक्सपिरियन्स गर्नु पर्सनली भन्दाखेरि यो चाहिँ चोरी गर्दाखेरि चाहिँ छ नि उहाँले चाहिँ छ नि यो चाहिँ उठाउन नसकेर कोही हात काटियो, कोही चाहिँ टाउको काट्यो, कोही खुट्टा काट्यो, अनि लास्टमा चाहिँ अनि यो चाहिँ ल्यायो।
ए हो। ए हजुर।
किन चाहिँ छ नि हामीले चाहिँ किन अब एउटा चाहिँ फेरि एउटा चाहिँ भन्दाखेरि किन चाहिँ यो फेरि एउटा चाहिँ सुरुमा हामीले चाहिँ काम गरेको चाहिँ फर्स्ट हामीले चाहिँ चोरीको चाहिँ मूर्ति चाहिँ हामीले लिएको बेलामा त्यही एउटा भनौँ न, त्यसमा चाहिँ किन मैले एक्सपिरियन्स गरे अनुसार मैले नै अस्ति चाहिँ नेपाल हामी चाहिँ किन चाहिँ हाम्रो चाहिँ गुठीबाट, नेवा गुठीबाट चाहिँ हामीले चाहिँ अस्ति चाहिँ नेपाल चाहिँ लिएर जाएको बेलामा त्यो यो चाहिँ यही ढुङ्गाको चाहिँ छ नि, फर इक्जाम्पल ल यही भनौँ होइन, अनि ठ्याक्कै यहाँ चाहिँ कस्तो हुन्छ हाम्रो चाहिँ गाडीको व्हिल जस्तै छ नि, यो नट पेज हुन्छ नि, ओ ठ्याक्कै भएछ नि। पहिलेको चाहिँ यो अब के भन्नु चाहिँ अब उहाँहरू त आज भन्नु पऱ्यो होइन, बाजेहरू भन्यो उहाँहरूको कस्तो दिमाग होला चाहिँ ठ्याक्कै यहाँ चाहिँ छ नि ठ्याक्क होल हुन्छ, अनि त्यहाँ होलमा चाहिँ टक्क त्यहाँ राखेपछि चाहिँ छ नि त्यो निकाल्नै सक्दैन, त्यो त्यही कारणले चाहिँ यो मूर्ति पनि छ नि, उहाँले चाहिँ यो चाहिँ अब कसरी नसकेर फुटाएर काटेर ल्याएको।
ओ ओ निकाल्न नसकेपछि फुटायो उनीहरूले। ओ काटेर ल्याएको।
यो भाइ छ नि यस्तो मलाई चाहिँ नि हाँसै आउँछ।
हो हो हो
यो चाहिँ नि भाइ छ नि यस्तो दुःख कुरा हो कि है, हो कि भाइ?
होइन, एकदमै यो पुर्खाहरूले यति दुःख गरेर बनाएको होइन, यति मेहनत गरेर बनाएको, त्यो चोर्ने फुटाउनेहरूलाई को मन पनि कस्तो होला होइन?
कसो होला?
उनीहरूले आफ्नो सम्पदा यसरी यसरी चोरेर फुटाएर बिगारेर होइन, यति पुर्खाले बनाएको एउटा बाजे बाउबाजेले बनाएको कुराहरूलाई होइन दुःख लाग्छ दाइ। तर हजुरले जुन काम गर्नुभयो नि एकदमै तपाईँहरूलाई म अल the time salute गर्न चाहन्छु।
एकदम दुःख लाग्छ। हजुर, ठिक छ।
हजुर एकदमै।
हजुर, मलाई पनि चाहिँ छ नि यो चाहिँ अब भाइ हुनाले अब म चाहिँ मेरो चाहिँ पर्सनली भन्दाखेरि यो यस्तो चाहिँ हाम्रो चाहिँ मूर्ति कलाहरू चाहिँ छ नि, यो अब हामी चाहिँ अब देउतै भन्नु पऱ्यो, देउतै हो नि, फर इक्जाम्पल देउतै हो नि होइन।
हजुर हो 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 हो
अब देउतालाई चाहिँ अब पहिले त चाहिँ छ नि थाहा नभएर हात काटियो होइन, टाउको काटियो होइन, खुट्टा काटियो। अब पछि कि म चाहिँ एउटा चाहिँ भन्न चाहन्छु होइन, अहिले जस पछि पनि यसो नगरोस् भन्न चाहन्छु म होइन, पछि पनि होइन।
हो हो
किन चाहिँ हाम्रो चाहिँ मूर्ति भनेको हाम्रो देउता नै हो होइन, होइन।
हो हो हो
सकभर हामीले चाहिँ कसरी हामीले चाहिँ सकभर चाहिँ बचाउँ, कसरी गरौँ भन्ने हामीले चाहिँ मन चाहिँ छ भने पछि चाहिँ त्यस्तो चाहिँ काम गर्ने मान्छेले चाहिँ यही चाहिँ भिडियो हेरेर पनि पछि नगरोस् होइन।
हो
हामीले सकभर झन् चाहिँ हामीले चाहिँ दिनुपर्छ होइन, दिनुपर्छ नि होइन। अब त्यो झन् दिनुपर्छ, झन् उ गर्नुपर्छ होइन, त्यस्तो चाहिँ नगरोस् भन्छु म। ओके, हजुर, thank you so much.
एकदम। हजुर हजुर, thank you दाइ, thank you so much समयको लागि।
हेलो, नमस्ते। म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थामसाङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.